अलरिच फ्यामिलीको भाइ र बहिनीको लाइभ हेर्ने, डबल ट्याप गर्ने र फुल प्याक फ्याँक्नेहरूलाई हामीले बिग रेस्पेक्ट दिनुपर्छ। उहाँहरू महान हुन्। र यसै गरी रेस्पेक्ट गर्नुपर्ने हामीले धेरै कुराहरू छ। फोरी पेज चलाउने भाइ बहिनीहरू र यसै गरी फोटो एडिट, भिडियो एडिट गर्ने उहाँहरूलाई हामीले रेस्पेक्ट गर्नुपर्छ, उहाँहरूलाई पनि चढाउनुपर्छ। र ब्रोडमा एनी टाइम बोल्ने व्यक्तिहरूभन्दा पनि नयाँ नयाँ व्यक्ति, यहाँ धेरै एजिड भएको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई जोइन गरेर समटाइम बोल्ने गरौँ भन्ने चाहिँ धारणा हो। अलरिच फ्यामिलीको ब्रोड भनेको के अरे भाइ र बहिनीको लाइफ भनेको नेपालीले मात्रै हेर्दैन, सारा दुनियाँले हेर्छ। Bhutan, Burma, Pakistan, India, Bangladesh, Sri Lanka, अरबी सबैलाई हामीले रेस्पेक्ट गर्नुपर्छ। पब्लिक डबल ट्याप गर्ने र लाइभ सेयर गर्नेलाई रेस्पेक्ट। हाम्रो फ्यामिली हौँ, परिवार हौँ सबैजना, कोही सानो कोही ठुलो होइन। र त्यसपछि हामीले हाम्रो सपोर्टरहरूलाई, अलरिच फ्यामिलीको सपोर्टरहरूलाई रेस्पेक्ट एकदम गर्नुपर्छ। उहाँहरू भएर त अलरिच फ्यामिली छौँ।
हो।
यो मात्रै होइन कि अलरिच फ्यामिलीको सपोर्टरहरूले केही दिन सपोर्ट गरेनौँ, अलरिच फ्यामिली छोड्यौँ भन्नेतिर हामी जानुहुन्न। र योभन्दा पनि विगतमा सपोर्ट गर्ने व्यक्तिहरूलाई पनि हामीले सम्झिनुपर्छ।
त्यो पनि हो।
त्यो जस्तै आरएम भए, स्क्विक भए र अहिलेको सपोर्टरहरू हाम्रो फ्यामिलीमा पहिल्यैदेखि डबल ट्याप गर्दै आउने सपोर्टरहरू हुनुहुन्छ, धेरै सपोर्टरहरू हुनुहुन्छ। गिफ्टिङ गर्दाखेरि चाहिँ सम्झिने, गिफ्टिङ नगर्दाखेरि नसम्झिने होइन के, उहाँहरूलाई हामीले सम्झिनु चाहिँ पर्छ। र अहिलेको सपोर्टरहरू हुनुहुन्छ पिकेपी ब्रदर, ममलवर भाइ, सुमन ब्रदर, संसार
दाइ धेरै नलिउँ ल, अरूहरूलाई नि पालो दिनुपर्छ।
र यसै गरी सन्तोष सुवेदी, सन्तोष गुरुङ, हाम्रो विशाल राई, इन्जिनियर जोजो, धेरै हुनुहुन्छ हाम्रो अलरिच फ्यामिलीमा। कसैको नाम लिएन भने I'm sorry, धेरै छन् सपोर्टरहरू, एकदम रेस्पेक्ट।
हो।
हामी सबैबाट एउटै फ्यामिली बन्ने त हो, भाइ र बहिनी अगाडि बढ्ने हो।
छोटो मिठो, छोटो मिठो दाइ।
भाइ र बहिनीकोबाट नि केही कमी कमजोर भयो भने हामी फ्यामिलीमा बसेर बास गरेर सुजेश लामा मार्फत अलरिचको लागि ब्रोड चलाउनुहुन्छ विषयवस्तुमा, त्यहाँबाट हाम्रो भाइ र बहिनीलाई थाहा हुने हो नि त। भाइ र बहिनीले पनि हरेक कुराहरू उहाँहरूको सुन्नुपर्छ। अलरिचको मेन भनेको गार्जियन भनेको हाम्रो सुजेश लामा हुनुहुन्छ। यति भन्दै बिदा हुन्छु र नयाँ नयाँ साथीहरूलाई तान्नुहोस्, सपोर्टरहरू, फोरी पेज चलाउने भाइ बहिनीहरू यहाँ धेरै हुनुहुन्छ। पिकेपी ब्रदर बिजी हुनुहुन्छ ड्युटीमा, उहाँ पनि रेस्पेक्ट छ हाम्रो फ्यामिलीमा, आउनुहुन्छ
ठिक छ, फ्री भएको बेलामा आउनुहुन्छ।
है। यति भन्दै निस्के भाइ, साथीहरूलाई तान्नु।
ओके, thank you so much हजुरको कुरा राखिदिनु भयो, धन्यवाद।
दाजुभाइ।
सबैले आफ्नो आफ्नो कुरा राखौँ, अलिअलि अलिअलि गरेर होइन, सबैलाई पालो पनि दिउँ है। अनि
ठिक हो हाले। सम्पूर्ण हाम्रो यो 1900, 1900, 1900जना भ्युवर्सहरू साथीहरूले हाम्रो फ्यामिलीले हेर्दै हुनुहुन्छ, उहाँहरू सबजनालाई नमस्ते मेरो तर्फबाट, मेरो बिटीको तर्फबाट र मेरो आले डाक्टर एलिया बहिनी नमस्ते।
हाम्रो डेरको आले हुनुहुन्छ, पनि आमा भाइ हुनुहुन्छ हाम्रो नि फर्पिङको आले सुरेश भाइ भनी आले हुनुहुन्छ।
हजुर।
अनि बुलेट भाइ, निश्चल सर, सम्पूर्ण नमस्कार। म अरू केही भन्दिनँ, त्यही हो। अब हामी फ्यामिली हौँ, फ्यामिलीमा मिल्नुपर्छ, हामी साथ सपोर्ट सबैबाट दिनुपर्छ, गर्नुपर्छ। हामीले जति सक्दो सक्दो हामीले गर्नुपर्छ, त्यही नै हो हाले। सम्पूर्णलाई है नमस्कार। म त्यही हो, तल झर्छु, सबैलाई पाला दिने छोटो छोटो तरिकाले। हामी त बोलिरहेको हुन्छौँ भाइसँग है। Thank you so much है त। म तल झर्छु हालेँ है त।
हुन्छ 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 भाइ। ओहो हो हो हो।
के छ भाइ, सन्चै छौ?
भाइ, सन्चै छु। के छ त्यताको हालखबर?
6 महिनापछि म तिमीलाई फेरि बोलाउँछु। आऊ, 17 तारिक फेरि भेट हुन्छ। साँच्चै जो जोरबारू अनि सेलङ्गरको साथीहरू छ नि, जो आउन चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नु है। योपल्ट हामी पेनाङमा मात्र गर्दैछौँ। भाइलाई फेरि म बोलाउँछु। जुलाई के भन्छ, जुन जुलाईमा, जुन जुलाई त होइन होला, जनवरी फेब्रुअरीमा चाहिँ न्यु इयर हुन्छ। त्यति बेला भाइलाई म फेरि बोलाउँछु। त्यति बेला म चाहिँ जोरबारू पनि प्रोग्राम गराउँछु। जो मान्छे जोरबारूको छ, आउन सक्दिनँ भन्नुहुन्छ नि, तिनीहरूको लागि 6 महिना धेरै होइन, 6 महिना कुर्नु होला। भाइलाई म फेरि बोलाउँछु अनि फेरि म जोरबारू पनि प्रोग्राम गराउँछु। र अहिलेको म अस्ति पोस्टर हाल्दाखेरि नि भाइ, धेरै मान्छेले मलाई के भन्यो नि, भाइ त अहिले युकेमा छ, 25 तारिक आउँछ, कसरी तपाईँहरू बुक गर्नुभयो, कसरी आउँछ, आउँदैन भनेर भनेको थिएँ कि। अनि मैले पछिबाट गएर प्राइभेट गरेँ, अनि तिमीसँग कुरो गरेँ, ल नि त एकपल्ट भन भने तिमीले अस्ति भनिदियो नि त म मलेसिया आउँदैछु भनेर।
म चाँडै आउँछु।
अनि बल्ल सबै साथीहरूलाई विश्वास लाग्यो कि हो बुलेटले बोलाएर रहेछ, आउँदैछ फेरि भनेर। 17 तारिक है, 17 तारिक पेनाङमा सबैजना फेरि भेट हुनुपर्छ। बबाल रमाइलो हुन्छ योपल्ट फेरि,
रमाइलो गर्नु।
सबैजना आउनु होला। पेनाङमा, पेनाङ एरियामा भएकोहरूले सबले मसँग कन्ट्याक्ट गर्दा हुन्छ। टिकट 1 तारिकदेखि 10 तारिकसम्म मात्र छ। सबैलाई म यहीँदेखि फेरि भनिरहेको छु, टिकट सोल्ड आउट हुने बित्तिकै हामीले मान्छे नल्याउने धेरै, किनभने केएलमा हामीबाट धेरै ठुलो मिस्टेक भएको थियो। त्यो मिस्टेक हामी फेरि फेरि गर्न चाहँदैनौँ। जतिजना हुनुहुन्छ 1 तारिकदेखि 10 तारिकको भित्र कन्ट्याक्ट गर्नुहोला सबै आफ्नो आफ्नो ठाउँमा।
केएलदेखि पेनाङ कति टाढो?
यो केएलदेखि पेनाङ भाइ बसमा आउँदाखेरि 7 घन्टा लाग्छ, तर तिमीहरूको फ्लाइट हुन्छ, टेन्सन नलिऊ।
7 घन्टा।
तिमीहरूको 7 घन्टा, जस्तै पूर्वको धरान र काठमाडौँ छ नि त्यति हो,
ठिक छ, निकै टाइम लाग्दो रहेछ मान्छे।
हुन्छ, टेन्सन नलिऊ। यहाँदेखि काठमाडौँदेखि केएल, केएलदेखि पेनाङ एयरपोर्ट हुन्छ।
Okay okay.
तिमीहरूको डबल टिकट छ हामीसँग। अनि यो पेनाङको साइबर सिटीमा यो प्रोग्राम छ है, सबैलाई म यहाँदेखि भन्न चाहन्छु, पेनाङको साइबर सिटीमा प्रोग्राम भइरहेछ। जति सक्दो हुन्छ सबैजना आउनु होला। यो हो। र जो जो मान्छेलाई टाढा हुनुहुन्छ त्यो मान्छे अब भेट हुन सक्नु भएन भने दुःख नमान्नु, फेब्रुअरीमा चाहिँ न्यु इयरमा हामी फेरि बोलाउँछौँ भाइलाई। जबसम्म म मलेसियामा हुन्छु प्रोग्राम कुनै होस् भाइ हुन्छ मसँग, टेन्सन नलिँदा हुन्छ। र सुरेश लामा जहाँ होस्, मलेसियाको जुनसुकै कुनामा, केएल होस्, जोरबारी होस्, म त्यहाँ पुग्छु। यति कुरा सबैले याद गर्दा हुन्छ। अस्ति पनि म गएकै हो केएल, जहाँ पनि हुन्छ म जान्छु, टेन्सन नलिँदा हुन्छ सबैले।
हुन्छ, thank you so much.
ल अब अरूलाई पनि मौका दियो भाइ। ल।
हुन्छ, एकजना को तल झर्नु त यहाँ भुँदै भएन। ओहो ओहो ओहो। ओके, डाक्टर को हो तपाईँ? के छ खबर?
हेलो, नमस्ते।
ए नमस्ते नमस्ते।
सुरेश सर, डाक्टर एलियासिस, नमस्ते।
हेलो दाइ, नमस्ते।
के छ त?
म सन्तुला हो।
को हो तपाईँ?
सन्तुला।
हाँ?
सन्तुला।
सुन्तला, ओके। के सर, सुरेश सर, तपाईँको हालखबर?
म सब ठिक छ हजुर।
हामीलाई त्यस्तै बोल्न त आउँदैन, तर पनि यस्तो छ।
बोल्ने होइन, यहाँ चिनजान गर्ने, यसो भलाकुसारी गर्ने।
ए अँ।
अब यो बोल्न आउनुपर्छ भन्ने, अब साथीसँग भाइसँग दाइ भाइसँग बोल्न आउनुपर्छ भन्ने छ त यहाँ विधि पुऱ्याएर बोल्ने होइन, सबै आफ्नै माया गर्ने मान्छेहरू हो।
ओके ओके, हुन्छ नि। त्यस्तो के छैन, त्यस्तो कुरो चाहिँ सपोर्ट चाहिँ सधैँ छ है।
एक दुई दिन नआउँदा त्यस्तो मन नदुखाउनु है।
ए
अघि हामी त्यो लाटीको जोजोले भने जस्तै यता त अब एक दुई दिन, कहिले एक हप्ता, अब कुनै कुनै दिन अब उहाँहरूको पनि हुन्छ नि त, सिचुएसन राम्रो हुँदैन, टाइमिङ होइन, त्यही भएर नि।
हो हो,
ओके, कहिले कहिले आउँछु होइन, कहिले कहिले आउँदिनँ। अब नेपालमा त अब हजुरहरू त फेरि 11-12 बजीतिर आउनुहुन्छ, हामी त सुतिसकेको हुन्छ यता। म नेपालमै छु है, त्यही भएर।
ए अहिले नेपालमै हुनुहुन्छ।
Thank you so much, मलाई जोइन गरिदिनु भयो।
Thank you so much हजुरलाई धेरै धेरै
हस्। आज सकेन, अब एक दुई गेम चाहिँ जिताएको। ओके Okay sister जात
धेरै धेरै धन्यवाद। Thank you so much.
दाइ, तपाईँको लागि म यो सन्तुला बनाउनु।
बाई। हजुर,
तपाईँको लागि म सन्तुला बनाउनु।
तपाईँको लागि।
बुझ्यो?
ओके सिस्टर, बुझेन बुझेन।
बुझेन? कब सीखेंगे आप नेपाली? हाँ,
हमको नेपाली
मैंने बोला आपकी वजह से मुझे ये संतुला बनना पड़ा।
क्यों क्यों?
क्या आपने लिखा हुआ है को हो तपाईँ? म सन्तुला हो, सुन्तला।
ए आप okay
अभी नहीं पूछना को हो तपाईँ।
thank you so much, thank you so much.
Okay दाइ,
Okay, thank you, thank you.
Take care. Take care.
Take care.
Okay फिर्जाबिन दाई, के छ खबर? फ्री हुनुहुन्थ्यो कि बिजी?
हजुर, म एकछिन जिममा छु, तर पनि एक दुई शब्द मात्रै।
ओ दिदी पनि जिममा हो?
हजुर, सर्वप्रथम सुरेश सरलाई नमस्कार अनि डाक्टर आलिया नमस्ते।
हेलो दाइ, नमस्ते।
डाक्टर आलिया त होइन, सुन्तला पो होला आजबाट त। Anyway, hope you doing well in Nepal. We are so happy to see you.
Yes दाइ, आप लोग भी आ जाओ।
हजुर, म त एक दुईवटा शब्द मात्रै भन्नु पर्यो। स्पेसली हाम्रो फ्यामिलीमा सबै पोजिटिभ छौँ, यसरी नै पोजिटिभ हुँदै जाउँ। अनि एउटा सानो रिक्वेस्ट चाहिँ हामी सबै अडियन्सलाई, कहिलेकाहीँ अडियन्स के अरे हाम्रो आइडलहरू के अरे टाइममा नआउन सक्छ होइन, कहिलेकाहीँ अब सबै मान्छेको एकै किसिमको मुड हुँदैन, इभन तपाईँ हाम्रो सबैको, हामी ह्युमन बिइङ हो। त्यस कारणले कहिलेकाहीँ अलिकति तलमाथि भयो भने कसैले पनि त्यो के अरे नेगेटिभ इन्फ्लुएन्स चाहिँ नफैलाइदिनु होला। अहिलेसम्म त्यस्तो साह्रो भएको छैन, तर कतै कतै होला होला जस्तो घरिघरि भन्छ होइन। त्यो पनि एउटा हुन त अब एउटा मायाले हो, किनभने हामीले सबैले माया गरेको छौँ हाम्रो आइडललाई, सबैले नै राम्रो हँसिलो खुसी देख्न चाहन्छौँ। भन्दा भन्दै पनि अब कहिलेकाहीँ त्यही हो, बिजी भएर अथवा बिरामी भएर होइन, कहिलेकाहीँ अब टाइम नभएर आउन सक्नु भएन भने पनि तपाईँहरूले नराम्रो नसोचिदिनु होला। हामी यसरी नै पोजिटिभ भएर जाउँ। It's all about always family है। हामी सबै पोजिटिभ छौँ, यसरी नै पोजिटिभ हुँदै जाउँ, यसरी नै अगाडि बढ्दै जाउँ। हामी सबै यसरी मिल्यो भने एउटा बर्लिनको पर्खाल पनि भत्काउन सकिन्छ है। यो कुरो चाहिँ सही हो। त्यस कारणले जस्तै सुकै कठिनाइ आइपरे पनि त्यसको लागि हामी कम तयार नै भन्छ सबै मिल्यो भने। त्यस कारणले यसरी नै हामी सबै पोजिटिभ भएर जाउँ। अब अर्को कुरो, यो हजुरहरूलाई मैले इन्फो गरेँ, भोलि हाम्रो सानो मिट एन्ड ग्रिट टाइपको प्रोग्राम छ। त्यसमा सम्भवतः मैले सकेसम्म हजुरहरूलाई लाइभ देखाउने कोसिस गर्छु। अब हेरौँ अर्गनाइजर दाइले के भन्नुहुन्छ है, डिपेन्ड्स, उहाँलाई पनि रेस्पेक्ट गर्नु पऱ्यो, किनभने उहाँ हो मेन मान्छे है। उहाँले राख्नुभएको रुल्सलाई पनि ओबे गर्नु भएन। त्यति भन्नु छ। एनिवे, सबैभन्दा मेन कुरो मैले भन्नु खोजेको चाहिँ हामी सबै पोजिटिभ हौँ, कसैले कसैलाई आक्षेप नलाउँ, हामी यसरी नै सबैजना मिल्दै जाउँ है। मान्छेबाट गल्ती हुन्छ, सबैले त्यो एकचोटि दुईचोटि तिनचोटि गरेर हामी सुधार्दै लाने हो। कोही पनि गल्ती नगर्ने मान्छे कोही पनि हुँदैन संसारमा है।
भन्दैमा हाम्रो आइडियलहरूले गल्ती गरेको भन्ने होइन, तर पनि अब कहिलेकाहीँ त्यही त हो, अब ढिलो आइयो आउनुभयो भने होइन, कहिलेकाहीँ केही कारणवश कहिले नेट पनि नहुन सक्छ, कहिले ब्याट्री पनि नहुन सक्छ, विभिन्न किसिमको रिजनहरूले इनकेस त्यस्तो भयो भने प्लिज पोजिटिभली थिङ्क गरिदिनु होला भन्दै म यहीँ मेरो दुई शब्द टुङ्गाउँछु। सुरेश सर, हजुरलाई गुड लक फर टुमोरो। अनि हाम्रो ओरेन्ज बहिनी त गइहाल्नु भएछ, ठिकै छ, त्यति छ सुरेश सर। ल म चाहिँ झर्नु पर्यो।
ओके दाइ, टेक केयर, भोलि भेटौँ।
हजुर, हस् हस् हस्।
ओके, शङ्कर लामा दाइ।
हजुर नमस्कार। नमस्कार, सुनिरहनु भएको छ?
सुनिरहेको छु। के छ, आरामै हुनुहुन्छ?
एकदम ठिकठाक छु। अनि हजुरलाई कस्तो छ?
हामी त यस्तै हो, अब युकेमा बसिरहेछौँ, खाइरहेछौँ, प्रोग्राम गरेर घुमिरहेछौँ।
ठिक छ, ठिक छ, एकदम ठिक छ। रमाइलो गर्नुहोला, आफ्नो केयर गर्नुहोला एकदमै। अनि हाम्रो डाक्टर आलिया क्विन, नमस्ते।
हेलो, नमस्ते।
आपको अभी आप हिंदी नहीं बोलना है, नेपाली बोलना है, ठीक है? नेपाली में आपको बहुत, नेपाली लैंग्वेज में बहुत करता है, नेपाली लैंग्वेज आपको बात करता है ना?
हाँ, म अहिले क्या थोड़ी देर को क्या बोलते हैं, थोड़ी देर को क्या बोलते हैं?
एकछिन।
एकछिन,
एकछिन पछि सन्तुला बनाउनु
आपको मैं सुन्तला बोलती है।
फेरि सुन्तला फेरि ग्लिच आउनु मा पर्मानेन्टली सन्तुला बनाउनु।
ओके। हुन्छ सुरेश सर, एकदमै खुसी लागेको छ हाम्रो फ्यामिलीहरू जति पनि हाम्रो रेस्पेक्ट भन्न चाहन्छु हाम्रो जति पनि गिफ्टर हुनुहुन्छ, हाम्रो फिटमाया दिदी, फिट जापिन दाई, अनि यसै गरी सम्पूर्ण गिफ्टरहरूलाई thank you so much.
फेरि मा बन्द करके फेरि आउनु।
र जति पनि हाम्रो अर्लिस फ्यामिलीमा आबद्ध भएर जति पनि ट्याप ट्याप गर्नुहुने र हार्ट सेट गर्नुहुने, लाइभ सेयर गर्नुहुने सम्पूर्णहरूलाई thank you so much. र हाम्रो सुरेश सरको जुन जति पनि अहिले अब केही दिनपछि हाम्रो आलिया क्विन र हाम्रो सुरेश सरको जुन म्युजिक भिडियो आउँदैछ, त्यो म्युजिक भिडियोको लागि चाहिँ हाम्रो जति पनि फ्यामिलीहरूले चाहिँ सकेसम्म फोकस गर्नुपर्छ। अपलोड हुने बित्तिकै सकेसम्म हामीले भ्युवर्सको लागि अथवा लाइक कमेन्टहरूको लागि चाहिँ एकदमै फोकस गर्नुपर्छ, यही भन्न चाहन्छु। र सुरेश सर एकदमै आफ्नो केयर गर्नुहोला। म त एकदमै तितो र मिठो बोल्ने मान्छे, कुनै ठाउँमा तितो पनि बोल्छु, सबैजनाले टिका टिप्पणी पनि गर्दै हुनुहुन्छ होइन। सत्यको पक्षमा पनि लड्छु, तपाईँको लागि एकदमै हरेक राम्रो होस् भन्ने कामना गर्ने मान्छे। तपाईँसँग दुईचोटि बोल्दाखेरि तपाईँले पनि अनुभव गर्नुभयो होला, किनकि तपाईँको लागि धेरै चिन्ता गर्छु, त्यसैले गर्दा कुनै ठाउँमा तितो पनि बोल्छु अथवा मिठो पनि बोल्छु, त्यही नै हो। जोस आलिया क्विन, टेक केयर। आपको नेपाल में जितना देर तक आप रहेगा, आपको टूर एंड ट्रैवल के लिए भी शुभकामनाएं। आप जितना भी अभी
अभी
Thank you.
खुश है उतना खुश हर काम मिले आपको। आप नेपाली बहुत
धन्यवाद
आप नेपाली बहुत सीखिए, नेपाली बात
सीखिए, नेपाली बात कर।
धन्यवाद धन्यवाद, धेरै धन्यवाद।
अब थोड़ी देर के लिए सुन्तला बन के रहना है, आपको सब सपोर्ट करेगा। सुन्तला फेस में बहुत अच्छा है बात, जो नेपाली बात
जो नेपाली
है ना, अच्छी लग रही थी।
करता है वो भी अच्छा है।
पता है क्या हुआ है अभी थोड़ी देर पहले, पता है क्या हुआ?
वो भी अच्छा है।
मैं वो बनी थी ना, तो मैं वो हटा रही, वो हट ही नहीं रहा था।
हाँ।
मैंने दूसरा फूल वाला लगाया, फूल वाला भी वो भी सुनतला के ऊपर लग गया, हट ही नहीं
अच्छा अच्छा।
अच्छा अच्छा।
रहा था। फिर मैं लाइव बंद करके, टिकटॉक बंद करके फिर दोबारा आई। फिर अभी कुछ भी लगाओ तो सुनतला लग जाता है, इसलिए मैंने कुछ भी नहीं लगाया अभी।
नहीं नहीं,
कुछ भी लगाऊंगी ना सुनतला
नहीं नहीं,
कभी कभी
बन रहा है।
कभी कभी सुनता करना चाहिए।
सुन्तला भी लगाना चाहिए।
अभी जो भी लगा रही हूँ सुनतला बन रहा है खुद से।
अच्छा अच्छा।
अच्छा अच्छा।
अब कैसा रहा आपका नेपाल का अभी जो आप नेपाल में कैसा चल रहा है आपका?
अब कैसा रहा आपका नेपाल का अभी आप नेपाल में कैसा है, कैसा चल रहा है आपका?
अच्छा है, सब बहुत अच्छा है।
अच्छा होना चाहिए आप नेपाल में रहे, हम लोग तो दुआ करते हैं कि आप सदाबहार आप नेपाल में रहे,
अच्छा होना चाहिए आप नेपाल में। हम लोग तो दुआ करते हैं कि आप सदाबहार आप
ओके,
साथ सपोर्ट है आपके लिए, आप नेपाल में करिए, ठीक है, हम लोग जितना सके हम इधर से सपोर्ट करेंगे, मुश्किल नहीं।
साथ सपोर्ट है आपके लिए, आप नेपाल में करिए।
Thank you दाई, धन्यवाद।
हुन्छ सुरेश सर, एकदमै अरू हाम्रो गेस्टमा हुने
हुन्छ सुरेश सर, एकदमै।
Sir.
आसीन हुनुहुन्छ हाम्रो सुजेश सर, यसै गरी सेटिङ सर हुनुहुन्छ, जति पनि भ्युवर्समा हुनुहुन्छ 1800 जना, सम्पूर्णलाई नमस्कार। अनि म पनि केही समयपछि हजुरसँग जोड्न पाएँ, एकदमै खुसी छु। हुन्छ, अरू गेस्टहरू पनि लिनुहोला। म चाहिँ यति भन्दै छुट्न चाहन्छु सर। एकदमै take care, take care doctor Alia Queen अनि सम्पूर्ण
ओके दाइ, टेक केयर।
म छुट्न चाहन्छु। गुड नाइट, ठाउँ अनुसारको है त।
Okay okay.
Okay.
शुभरात्रि।
Okay, thank you, thank you Queen.
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।